सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. आजको भ्लग चाहिँ घरबाट स्टार्ट हुँदैछ होइन, न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ एउटा कडा हान्ने जस्तो छ होइन, टायरै खोलेर स्टन्ट गरौँ जस्तो भइरहेछ आज चाहिँ, किनकि मान्छेलाई अलिक डिफ्रेन्ट गरेर देखाउनु पर्ने, कस्तो बोल्नु नि कस्तो लटपटिन्छ यार, डिफ्रेन्ट गरेर देखाउँ भनेर ट्याक्क लाएर। साइकल चाहिँ मेरो यहाँ छ होइन, 1/10 को सेटअपमा साइकल चाहिँ जक्खड छ, मान्छे जस्तै जक्खड होइन, कपाल पनि पारेर यस्तो लामो भइरहेको थियो, काट्न मिलिरहेको थिएन होइन, त्यस्तै त्यस्तै थियो। अहिले चाहिँ काटेर टक्कै हिरो भइयो। हिरो त के गर्नु, आफूले आफूले तारिफ गरेर यार, नाक बढाएर यार, हाम्रो अडियन्सहरूलाई मन पर्नु पऱ्यो नि त म होइन। त्यही अल राइट गाइज, त्यही हो। अब माथितिर जानुपर्छ टक्कसँगले, भ्यू देख्न सक्नुहुन्छ हाम्रो गाउँ ठाउँको भाइब्स होइन। सो अल राइट गाइज, अहिले चाहिँ दिउँसो भन्नु मेरो मतलब बेलुकाको 4-5 बजिरहेको छ, त्यही पनि म भ्लग गर्ने भनेर ल्या हिँडिरहेको छु होइन। एक हातले साइकल चलाउँदै एक हातले भ्लगिङ गर्दै लास्ट थाकियो, अप्रिल हान्दै आएको, कच्ची बाटो अफरोड, त्यही माथि आधा शरीर त दुम्सी कि बनिसक्यो क्या गाइज, दुम्सी नपत्ता देख्न सक्नुहुन्छ, यस्तो काँडै काँडो छ हेर्नु न। यो भनेको कुरो हो कि, यो चाहिँ गाउँठाउँमा लाउँछ होइन, गाउँघरमा हुन्छ, बजारतिर चाहिँ हुन्न। अब टायर ल गाइज, टायर खोलेर म चाहिँ टायर खोलेर चाहिँ प्र्याक्टिस गरेँ है त। अब कसो टायर ब्यालेन्स बन्दैन। ओयो ओइ कहिले आयो अँ दुबईको कहिले कि
के हो भ्लग बनाउन लाग्यो? हो कता हो त नि तिमी? ल ल ल
केटालाई यहाँ कन्टेन्ट दिन आएको, कहिले आएको?
एक वर्ष 1.5 वर्ष भयो।
ल खिच भाइ, खिच भाइ, खिच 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 न खिच खिच न यहाँ होला न, डिस्टर्ब नगर नगर, काटेर हाल्यो भाइ। ओ भाइ, ओ भाइ, ओए ओ हक्ला छोडो केटाहरू, भुइँ चढिदिन्छु म त। ओइ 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 ओइ, जति छिटो माछाले लिएको केटालाई हान्छु, खत्रै भयो होला। मा मलाई ननिक। अभी रात पर्ने लग चुका है गाइज, अंधेरो हो चुका है। टायर खोलेर उइली हान्न खोजेको अलिक भएन के, बानी बसेको छैन नि त, मान्छेहरूलाई अलिक खतरा बनाएर देखाऊँ भनेको कन्टेन्ट होइन, के गर्नु अब आफूले सकेको गर्ने हो। भाइले एउटा भाइले साइकल चलाएर गएको थियो, कहाँ पुग्यो यार, ठिक आयो आयो। सो गाइज अब चाहिँ मैले सकेको म सिँढी झार्छु है त, कस्तो हुन्छ लेसी होइन। सो अल राइट गाइज, आज चाहिँ नेक्स्ट डे है। यस्तो जाडोमा चाहिँ अब म जाँदैछु होइन, यस्तो जाडोमा कसले बुझ्दिनी, माछा मार्न जाँदैछु, आफ्नै पकेट खर्च हुन्छ होइन, घरबार यताउति सब हेर्नु पऱ्यो होइन। अब छोरो भएर जिम्मेवारी भएपछि के कसो हो त सबै दाजुभाइहरूलाई थाहा छ, भनिरहनु पर्दैन, देख्न सक्नुहुन्छ बिहान बिहानै। ए सरी सरी सरी, सबैजनालाई गुड मर्निङ है मेरो तर्फबाट चाहिँ। बिहान बिहानै आज चाहिँ म खोला जाँदैछु गाइज, के गर्नु हो, दुःख गरी खान गाह्रो छ गाइज। रोएर भनौँ कि हाँसेर भनौँ, हजुरहरूले सपोर्टै गर्नुहुन्न, भिडियो हेरेर भिडियो हेरेर छोडिदियो, यो मुलाले के गर्छ र भन्ने होइन।
अलिकति हुन्छ नि त सपोर्ट भन्ने कुरा, यसो सपोर्ट गरेर छोडिदिनु होइन, सपोर्ट गर्नु होला गाइज, सब्सक्राइब गरिदिनु होला होइन। भिडियो नहेरे पनि एकचोटि भिडियो हेरिन्छ नि त जसै, अनि सब्सक्राइब गरिदिनु होला। इन्ट्रेस्ट लाग्यो भने बेल आइकन उठाएर अलमा थिचिदिनु होला गाइज। त्यही हो, यस्तो चिसोमा कोही पनि टिक्न सक्दैन यस्तो जाडोमा होइन। त्यही पनि म खोला हिँडिरहेको छु अहिले, खोला लाइभ देखिहाल्नुहुन्छ होइन, माछा निकालेको लाइभ टक्कसँग। So alright guys, alright, अहिले चाहिँ म खोलानिर आइसकेँ होइन, खोला यहाँ तल छ, म बाटोमा हिँड्दैछु। सो गाइज 300 सब्सक्राइब हुन 20-19वटा सब्सक्राइब बाँकी छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि 300 सब्सक्राइब पुऱ्याइदिनु होला गाइज होइन। सक्दो हजारै सब्सक्राइब पुऱ्याइदिनु होइन। म एकदम मिहिनेत गर्छु क्या गाइज, तपाईँहरूले सपोर्ट गर्नुभयो भने, सपोर्टै गर्नु भएन भने त म तलको तलै हुन्छु नि त। त्यही भएर अलि हुन्छ युट्युब कहिले अप डाउन हुन्छ होइन गाइज, तर सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि कस्तो कस्तो भिडियो बनाउने, कस्तो कस्तो कन्टेन्ट बनाउने हजुरहरूले भन्नु होला होइन, म त्यही अनुसार भिडियो खतरा खतरा बवाल बनाउँछु। So alright guys, खोला आइपुग्यो होइन, अब माछा निकाल्न सुरु गर्नुपर्छ। ट्याक्क लाएर खोला चाहिँ यो देख्न सक्नुहुन्छ, यो पुरै हाम्रो गाउँठाउँको नजारा हो है गाइस, भाइब्स देख्न सक्नुहुन्छ। उहाँबाट स्टार्ट छ जाल थाप्न, धेरै ढिला नगरी जाउँ होइन। झोला मैले हिजो यहाँ राखेको थिएँ, जाल हाल्ने झोला। सो अलराइट गाइस, अब चाहिँ टाउकोमा सेटअप हुन्छ होइन, यस्तै छ मेरो सेटअप होइन। लाइभ देखाउनु पऱ्यो नि त माछा मारेको ट्याक्कसँगले। भिडियो चाहिँ हेरेर शब्द सेयर गर्नु होला। पावर ब्याङ्कमा चार्ज पनि छैन होइन, पावर ब्याङ्कमा चार्ज गरिरहेको छु, देख्न सक्नुहुन्छ। अब धेरै ढिलो नगरी जाउँ होइन। सो गाइस अब चाहिँ निकाल्न जाउँ होइन, ट्याक्क लाएर माछो आइज, माछो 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 नगर भ्याकुतो। सो अलराइट गाइस, एउटा माछा आयो। अलराइट, दुईवटा तिनवटा गाइस, चारवटा पाँचवटा। ओ जाल च्यातियो यार, कहाँ अड्क्यो फेरि, अड्किन्छ क्या फेरि। आहा आयो आयो गाइस, देख्न सक्नुहुन्छ सेतै छ माछा। उहु असलाको झोल सबले मन पराउँछ असलाको झोल फेरि। सो अलराइट गाइस, अब त्यो बिचमा जानुपर्छ है म चाहिँ। ल गाइस भिडियो चाहिँ बसेर हेर्नु होला है, रमाइलो हुनेवाला छ भिडियो। अब मन पर्नेलाई रमाइलो हो के अरे, मन नपर्नेलाई के भने जस्तो होइन। माछा त फेरि हाम्रो माथि खोलामा असला त किरै बराबर हो नि। ए आयो गाइस, आयो आयो। ए एउटा त बब्बाल ठुलो परेछ यार। ओ आइज आइज आइज, एउटा जे होस् मजाकै लागेछ। प्वाल सानो छ तर यसले क्वालिटी, जालको क्वालिटी अलि राम्रो छ। यसले फेरि ठुलो पनि टिप्छ क्या, उस्तै पऱ्यो भने देख्न सक्नुहुन्छ। सो अलराइट गाइस, अझै पारी जानु पर्ने हुन्छ खोला तरेर है। ल है त गाइस, यस्तो चिसोमा यस्तो गाह्रो छ यार है, के गर्नु अब गर्नै पर्ने। अब चाहिँ लागौँ। आइस बनाइन्छ होला मेरो खुट्टा त। आमामा, माछा कति चढेको, कालै चढेको यार। आमा, कति जाने त्यहाँ, गहिरो छ यार। गहिरो सागर चाहिँ माथि खोला। गाइस, खोला कतिकोलाई मनपर्छ कमेन्ट गर्नु होला। आमामा, यस्तो चिसो छ, यस्तो चिसो छ, कति फ्रिजमा राखेको भने चिसो हुन्छ क्या गाइस। त्यो पानी चाहिँ हामी चाहिँ पानी परेको हुन्छ, त्यति साह्रै गाह्रो हुँदैन। छिटो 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 छिटो, ए छिटो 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 छिटो। हो गाइस, लाइक गरौँ है, लाइक गरौँ। भिडियोलाई यति मिहिनेत गरिरहेको छु होइन, तपाईँहरूलाई देखाउनको लागि गरेर मैले चाहिँ, न त मलाई यो भिडियो बनाउन के खाएको होइन, तपाईँहरूलाई देखाउँ के गरी देखाउँ भनेर भिडियो बनाएको नि, न त मलाई के खाएको भिडियो बनाउन। गाइस अब चाहिँ लागौँ। सो अलराइट गाइस, मैले चाहिँ यहाँनिर चाहिँ दुईवटा जाल थपेको छु, एउटा यता एउटा यता। सुरुमा यताको निकालौँ होइन, माछा कतिवटा परेछ। यो चाहिँ मसिनो जाल हो, यसमा जतिवटा पनि लाउन सक्छ कि। एउटा त देखियो गाइस, एउटा त आयो। जाल कस्तो फाड्छ के यार, ल हेर जाल त फ्यारारारै च्यातिन्छ यार। ल ल टाङ्गो फस्यो, वान पिस मात्रै परेछ है गाइज। जाल च्याते जस्तो छ, अड्के थियो, प्यारेर गरे जस्तो थियो। सो गाइज अब यता छेउपट्टिको निकालौँ है त। यो नि अड्किरहेछ होइन, कहाँ कहाँ अड्किरहेछ अड्किरहेछ यार। नअड्की आए त हुन्थ्यो भनेको। अब यसै च्यातिए उसै च्यातिए, खै त। ओए ख्वात्त आ गया। सो गाइस बढ़िया मछली पड़ रहा है इधर, ये देख सकते हो असला वान पीस। ल ल ल बबाल ठुलो परेर रहेछ होइन, जालको पल मसिनो भए पनि। सो अल राइट गाइस, अब यो जाल निकालौँ है त, माछा पर्छ कि पर्दैन। ओहो अटोडा त आएछ जस्तो लाग्यो यार, बल्ल बल्ल एउटा झुन्डेर आएछ क्या टुप्पोमा। ल अब अर्को जालतिर निकाल्न जानुपर्छ। सो गाइस यो जाल चाहिँ यस्तरी थापेको छ। अब यो जालको माछा मैले पऱ्यो भने निकाल्छु, परेन भने निकाल्दिनँ है त। ओहो वा वा एउटा दुईवटा गाइस, दुईवटा पऱ्यो अहिलेसम्म। तिनवटा गाइस, तिनवटा मात्रै हो, चारवटा गाइस। ल है त चार पिस माछा पऱ्यो। अब चाहिँ त्यहाँ निकाल्नु पर्छ त गाइस। भिडियो अन्तिमसम्म हेर्नु होला, फुर्सद छ भने अन्तिमसम्म हेर्नु होला, नत्र स्किप गरी गरी हेर्नु होला। भन्न अरू के भन्नु होइन, ट्याक्क लाएर अब यहाँ निकाल्नुपर्छ। खोइ ढुङ्गा हिजो राखेको कतिवटा आउँछ है त गाइस माछा। अब यसमा एउटा नि आउँदैन कि, एउटा आयो, दुईवटा गाइस, टु पिस, तिन पिस आयो, तिन पिस। ल गाइस पिस पिस हुँदै आएको छ है माछा चाहिँ, जालो बर च्यात्ने क्या फेरि। ल अब अर्को निकालौँ। आम्मामा त यहाँ त खत्रै ब्रिज रहेछ नि त गाइस। उहु एट माछा वहाँ छटपटाइसक्यो होला यार। एट ल आइज एउटा दुईवटा गाइस, कुरुमा दुईवटा माछा परेछ गाइस। असला असला भट्टी पसला भनेको त लु त दुई पिस मात्रै लागेछ यसमा चाहिँ यार। माछा सानो सानो हुन्छ क्या, ओइटै हुँदैन फेरि। सो अल राइट गाइस, कतिवटा माछा पऱ्यो होला गेस गर्नु। एउटा दुईवटा, दुईवटा माछा है जम्मा। बिचतिर त लागेर हिँड्छ माछा। ए दुईवटा माछा लागेको रहेछ जम्मा। गाइस अब चाहिँ यसमा निकालौँ है माछा के कति पऱ्यो। आमा कत्रो भङ परेछ यार, डेन्जरै भङ परेछ नि जाल त यार। आमा आमा माछा त के हो, कुर्मै परेछ क्या, पोक्कै आउँछ त यार। तिनवटा माछा आएछ यार, तिनवटा माछा नि के धेरै हो र, छवटा परिरहेको छ अघि। ए ल तिनवटा माछा परेछ। ओहो आजा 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 आजा। अलराइट गाइस, कपाल ठुलो माछा आएको छ। ओहो ए अहिलेसम्म सबसे ठुलो पर्ने भनेको यही हो। सो अलराइट गाइस, यो चाहिँ सबभन्दा सुरुमा थापेको जाल है। यसमा माछा पर्छ कि पर्दैन हेरौँ है त। यत्रो यत्रो ढुङ्गामा बाँधेर राख्नुपर्छ, 4-5 किलोको, नत्र माछाले तानेर लैजान्छ। ओहो एउटा दुईवटा तिनवटा चारवटा गाइस माछा है सबभन्दा सुरुमा थापेको जालमा। एट माछा फेरि मसिनो हुन्छ, यो वेटै हुँदैन, देख सकते हो गाइस। जाल निकालेर खत्तम भयो। सो अलराइट गाइस, अब त घरतिर जान आँटेको होइन।
घर जाने बाटो त ऊ त्यो कुनाबाट माथि छ, हो यो खोला तरेर जानुपर्ने हुन्छ। ठ्याक्कसँगले। ठन्डी गरेर आए, ठन्डीमा नुहाउनै गाह्रो हो भन्ने गीत छ नि एउटा। अब यहाँ एक दुईवटा सिनेमेटिक खिच्नुपर्छ नि, लाग्नुपर्छ घरतिर। So all right guys, all right, अहिले चाहिँ म जाल निकालेर सकिसकेँ होइन। अब यो जालमा माछा छ, घरै गएर निकाल्नु पर्ने हुन्छ किनकि यहाँ ढिलो हुन्छ होइन। माछा चाहिँ देख्न सक्नुहुन्छ, एक झोला छ होइन, एक झोला त होइन, त्यही लगभग 1 किलो 1.5 किलो 2 किलोसम्म हुन्छ होइन यो मसिनो माछा चाहिँ। सो अब चाहिँ घर गएर भेटौँ गाइज, बाई बाई। सो एउटा चाहिँ खतरा भिडियो बनाऊँ भनेर कि त्यो भिडियो गरेर चाहिँ स्लो मोसन गरौँ, पानीमा ढुङ्गा हानेर स्लो मोसन गरौँ कस्तो देखिन्छ भनेर कि गाइज। सो यो ढुङ्गा है त कस्तो देखिँदो रहेछ होइन, स्लो मोसन गरी हेरौँ खतरा देखिन्छ कि होइन। सो अलराइट गाइज, अहिले चाहिँ घर आइसक्यो, माछा निकाल्नुपर्छ अब। मछली मछली। सो आजको माछा चाहिँ यति है, यहाँ जति भयो त्यति हुन्छ पैसा नि। 1475 बेच्नुपर्ने, पाउनुपर्ने चाहिँ 1450 रुपियाँ मैले पाउनुपर्ने। सो अलराइट गाइज, आजको भिडियो चाहिँ यति नै होइन। अर्को भिडियोमा चाहिँ म लङ व्हिली हान्छु होइन, टायर खोलेर सक्दो दामी स्टन्ट गर्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला है त भिडियो। Bye bye.